नाप्नै नसकिने, तौल्न पनि नमिल्ने माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झर्नुभयो, माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झर्नुभयो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता यो, परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो। तू ही शान्तिका राजा है, तू ही मुक्तिका दाता है, तेरी महिमा हम गाए सदा। हालेलुया, हालेलुया।
आज जतिजना पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई हृदयबाट हामी स्वागत गर्न चाहँदछौँ। आज हाम्रो माझमा यस्तो अतिथि हुनुहुन्छ जसको नाम मात्रै पनि काफी छ। उहाँले करिबन 200 भन्दा ज्यादा गीतमा आफ्नो स्वर भरिसक्नु भएको छ भने उहाँ पास्टरीय सेवकाईमा पनि हुनुहुन्छ, गायक साथसाथै पास्टरीय सेवकाईमा पनि हुनुहुन्छ। उहाँ चाहिँ पास्टर सन्तोस तिरुवा, उहाँ हाम्रो माझमा हुनुहुन्छ र आज हामी उहाँलाई स्वागत गर्न पाउँदा धेरै नै खुसी छौँ। आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। पास्टर सन्तोस, तपाईँलाई स्वागत छ आजको दिनमा।
धन्यवाद। अनि यसरी तपाईँसँग आफ्टर लङ टाइम यसरी कुराकानी गर्न पाएकोमा तपाईँको च्यानल मार्फत मेरा केही कुराहरू सेयर गर्ने अनि तपाईँसँग यसरी बातचित गर्ने यो सुवर्ण अवसरको लागि म प्रभुलाई धन्यवाद अनि तपाईँलाई पनि हृदयबाट धन्यवाद भन्छु।
हामी एकै ब्याचमा बाइबल स्कुल पनि पढ्यौँ इन्डियामा।
एक्ज्याक्टली।
तर आज म तपाईँलाई एउटा गहन प्रश्नबाट आजको यो अन्तर्वार्ता सुरु गर्न चाहँदछु। त्यो चाहिँ के हो भने यी दिनहरूमा इसाई जगतको गायक गायिकाहरू पनि कोही इन्डियन आइडलमा, कोही नेपाल आइडलमा, कोही भोइस अफ नेपालमा, विभिन्न सिङ्गिङ रियालिटी सोमा भाग लिइरहेका छन्। तपाईँको स्वरको क्वालिटी हेर्ने हो भने धेरै उच्च लेभलको क्वालिटी छ। अनि अहिलेको भाषामा भन्ने हो भने कुनै पनि गायक दुइटै नौकामा दुई खुट्टा लगाएर अगाडि बढ्न चाहिरहेका छन् र बढिरहेका छन्। तर तपाईँलाई के कुरोले प्रेरित गर्यो कि म सेकुलर होइन, म क्रिस्चियन जगतमै नै यसैमा आबद्ध भएर अगाडि बढ्न पर्छ? तपाईँलाई के कुरोले चाहिँ प्रेरित गर्यो?
सर्वप्रथम त जिन्दगीमा कुनै पनि कुरा अथवा क्रिस्चियन लाइफमा कुनै पनि कुरा निर्णयबाट सुरु हुन्छ, डिसिजनबाट सुरु हुन्छ, होइन? अनि त्यो डिसिजन चाहिँ इदर पोजिटिभ इदर नेगेटिभ अथवा आफ्नो विचारको अथवा विभिन्न हामी प्रिन्सिपल आधारमा हामी डिसाइड गरेर हामी जीवनमा हाम्रो निर्णयहरू अगाडि बढाउँछौँ। अनि तपाईँको प्रश्नलाई मैले मध्यनजर गरेर भन्नुपर्दाखेरि चाहिँ हरेक मान्छेमा परमेश्वरले एउटा निर्णय गर्ने क्षमता दिनुभएको छ।
Wow, that is very good.
अनि त्यो निर्णय गर्ने क्षमतामा उसले चुनाव गर्नु पर्यो कि उसले के कुरालाई चुन्ने, के कुरालाई चाहिँ हुन्छ नि अलिक कम प्रायोरिटी दिने भन्ने। अनि मैले चाहिँ मेरो जीवनमा जब प्रभु येशू ख्रीष्टलाई एउटा साँचो परमेश्वर र मेरो मुक्तिदाता भनेर मैले ग्रहण गरेको मात्रै होइन, किनभने ग्रहण गर्दाखेरि हामी परमेश्वरको सम्पूर्ण अस्तित्व हामी जान्न सक्दैनौँ।
राइट.
तर जब त्यो एउटा इन्टिमेसीमा, त्यो एउटा घनिष्ठतामा जब मैले प्रभु येशू ख्रीष्टलाई उहाँको वचनद्वारा चिन्ने मौका पाएँ, तब मलाई परमेश्वर र प्रभु येशू ख्रीष्टको राज्यमा उहाँको निम्ति गाउनु जतिको महत्त्वपूर्ण अरू कुनै पनि कुरा लागेन।
भनेपछि तपाईँको जीवनमा जो निर्णय गर्नुभएको छ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टिको कुरा मात्र होइन, म संसारकै सबैभन्दा बढी आशिषित र धन्यको व्यक्ति हुँ जस्तो मलाई लाग्छ।
आज धेरै क्रिस्चियन गायक गायिकाहरू पनि दुइटै खुट्टामा नौका हालौँ कि एउटा खुट्टामा नौका हालौँ, कि सेकुलर जग्गामा जाउँ कि या क्रिस्चियन जगतमा जाउँ, ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब सर्वप्रथम त अब जो जो व्यक्तिहरू सेकुलर गीतहरूमा पनि जानुभएको छ अनि प्रभुको गीतहरू पनि गाउनुभएको छ, सायद उहाँहरूलाई उहाँहरूको आफ्नो एउटा पर्सेप्सन, उहाँको आफ्नो एउटा विचार होला, उहाँहरूले आफ्नो एउटा निर्णय गरेर आफ्नो विचारले अथवा कुनै पनि कुनै एउटा हुन्छ नि बाध्यताले उहाँहरूले त्यो गरिरहेको हुनसक्ला। तर म चाहिँ त के भन्न चाहन्छु भने चाहिँ परमेश्वर भनेर जब हामी मुखले उच्चारण गर्छौँ र प्रभु भनेर त्यो एउटा उहाँको महत्त्व र त्यो ख्रिस्ट येशूको जुन एउटा वैभाव र उहाँको प्रेमको कुरा जब एउटा व्यक्तिले गहिरोमा गएर बुझ्छ भने नि उसले प्रभुको निम्ति गर्नुमा नै उसको जिन्दगीको सम्पूर्ण सार्थकता भन्छौँ नि हामी, उसले त्यहाँबाट पाउँछ।
अब हामी अमेरिकामा हेर्ने हो भने पनि धेरैजना जो क्रिस्चियन सिङ्गरहरू छन्, गस्पल सिङ्गर चाहे वर्सिप सिङ्गरहरू होस्, ती व्यक्तिहरूले दुईटा खुट्टा, दुईटा नाउँमा दुइटै खुट्टा हालेको हामी देख्दैनौँ। ती व्यक्तिहरूको अमेरिकाको सन्दर्भमा हेर्ने हो भने धेरै राम्रो आय आर्जन त छ, तर पनि हाम्रो नेपाली जगतमा त्यो आय आर्जनको सुविधा नहोला। तर पनि तपाईँको जीवनबाट चाहिँ धेरै व्यक्तिहरूले प्रेरणा लिनुपर्ने कुरो चाहिँ दुइटै नाउँमा दुइटै खुट्टा नलगाएर एउटा निर्णयमा अगाडि बढेको चाहिँ धेरै उपयुक्त होला। किन म धेरैपल्ट के भन्ने गर्ने गर्छु भने आज हामीले जे गर्दै गरेको जीवनमा गर्दै गरेको कुरोले चाहिँ अनन्ततालाई झल्कनुपर्छ।
एक्ज्याक्टली, यस यस,
इटर्निटी माइन्डसेट कि हामी तपाईँले अहिले गाउँदै गर्नुभएको कुरो चाहिँ सेकुलर जगतमा नहोला, चाहे इन्डियन आइडल या नेपाल आइडलको ट्रफी तपाईँले नपाउनु होला। आज हामी पनि देख्छौँ होइन, हामी भुटनिस जगतैबाट पनि कतिजना गएर विजेता पनि हुनुभएको छ।
राइट,
अनि क्रिस्चियन जगतमा पनि नेपालको धेरैवटा चर्चेसहरूबाट चाहे कुनै पनि रियालिटी सोमा गइरहनु भएको छ।
यस।
तपाईँलाई पनि कोही कोही बेला परीक्षा आउँदो होला, म पनि ट्रफी थापौँ, कति लुकेर बस्नु होइन, त्यस्तो हुन्छ होला नि त होइन?
हजुर, तपाईँलाई यो कुराको उत्तर म कसरी दिन्छु भने मेरो जिन्दगीको सुरुवात पहिला जब म गीत गाउँथेँ नि, त्यो समयमा मैले सेकुलर गीतहरू गाएरै मैले हुन्छ नि हुर्केको। मैले प्रभुलाई विश्वास गर्दाखेरि पनि म सेकुलर गीतहरू गाउने गर्थेँ। तपाईँलाई म जानकारी गराउँ कि मैले विगतका दिनहरूमा थुप्रै सेकुलर कम्पिटिसनहरूमा फर्स्ट प्राइज जितेको अवार्डहरू मेरो घरमा छ अझै।
हजुर हजुर। म तपाईँलाई एउटा जब तपाईँले पहिलो रेडियो नेपालमा कम्पिटिसनमा गाउनुहुँदा तपाईँसँगको भलाकुसारीमा तपाईँले मसँग एउटा कुरोको जिकिर गर्नुभयो, त्यो चाहिँ त्यो समयको तत्कालीन महारानी रानीको चाहिँ जन्म दिवसमा तपाईँले त्यो वर्तमान त्यो समयको प्रधानमन्त्रीबाट तपाईँले पुरस्कार अलिकति जोड दिनुहुन्छ यो विषयमा?
अनि मैले हजुर, त्यो चाहिँ म काठमाडौँमा बसेर पढ्दाखेरिको हो। त्यतिखेर चाहिँ एउटा नेसनल वाइड चिल्ड्रेन कम्पिटिसन भएको थियो। अनि उक्त कम्पिटिसनमा चाहिँ अब नेसनल वाइड भनेपछि सम्पूर्ण नेपालका बालबालिकाहरूको एउटा कम्पिटिसन थियो। त्यो चाहिँ नेपालको महारानीको जन्मको उपलक्ष्यमा त्यो कम्पिटिसन रेडियो नेपालले होस्ट गर्ने गर्थ्यो।
राइट राइट
अनि म चाहिँ जुन बोर्डिङ स्कुलमा पढ्थेँ त्यतिखेर बुद्ध प्रकाश बोर्डिङ स्कुल भन्ने जोरपाटी काठमाडौँमा, त्यो काठमाडौँबाट चाहिँ म चाहिँ सेलेक्ट भएर रेडियो नेपालमा म त्यो कम्पिटिसनको लागि गएको थिएँ र परमेश्वरको अनुग्रहद्वारा त्यो कम्पिटिसन चाहिँ मैले जित्न सफल भएको थिएँ।
राइट
र त्यो समयमा चाहिँ त्यतिखेरको सबैभन्दा उच्च व्यक्तित्वहरू रानीदेखि लिएर हुन्छ नि मन्त्रीहरूको बाहुलीबाट उहाँहरूको त्यो हातबाट चाहिँ मैले त्यो अवार्डहरू, पुरस्कारहरू होइन मैले पाउन सफल भएको थिएँ।
राइट। तर आज त्यो समयमा तपाईँले सेकुलर गानामा कम्पिटिसन गर्दै गर्दा एउटा अब संसारले दिने उपाधि त तपाईँले प्राप्त गर्नुभयो, तर अहिले तपाईँलाई के लाग्छ कि मैले गरेको निर्णय जो क्रिस्चियन गाना मात्रै गाउँछु भन्ने निर्णयले तपाईँलाई के चाहिँ दिएको जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त परमेश्वरसँगको मेरो आजको दिनसम्मको यात्रामा मैले पनि निर्णय गरेँ कुनै जिन्दगीको बिन्दुमा। मैले तपाईँलाई अघि भन्दै थिएँ, मैले विगतका दिनमा सेकुलर गीतहरू गाएरै अगाडि बढेको, कम्पिटिसनहरूमा गाएँ अनि विभिन्न कन्सर्टहरूमा पनि मैले सेकुलर गीतहरू गाएको हो।
राइट
तर परमेश्वरले एउटा परमेश्वरसँगको जुन मेरो आत्मिक यात्राको दौरानमा एउटा यस्तो खाले बिन्दु आयो जुन बिन्दुमा परमेश्वर मेरो हृदयभित्र एउटा इन्काउन्टर गर्नुभयो उहाँले मलाई पर्सनल्ली। अनि त्यतिखेर प्रभुले भन्नुभयो, छोरा तँलाई चाहिँ मैले यो यत्रो हुन्छ नि यो समुद्र सरी मानिसहरूको बिचमा, यो बिचमा र यत्रो गायक गायिकाहरूको बिचमा तँलाई चाहिँ मैले मेरो आराधना र मेरो महिमा र मेरो सुसमाचारको निम्ति चुनेको छु र तेरो दान वरदान चाहिँ मैले त्यसैको निम्ति प्रयोग गरिनको निम्ति मैले तँलाई चुनेको छु भनेर परमेश्वरले त्यसरी सेलेक्ट गर्नुभएको मैले।
मलाई अझै पनि
अनि त्यस पछाडि चाहिँ मैले निर्णय गरेँ, प्रभु आजको दिनदेखि म चाहिँ अब तपाईँको सुसमाचार, तपाईँको आराधनाको निम्ति आजको दिनदेखि म गाउने छु भनिकन मैले निर्णय गरेको थिएँ।
म कलेज पढ्दै थिएँ, एउटा मिनिस्ट्रीले बिर्तामोडमा खुल्ला मैदानमा एउटा सुसमाचार कार्यक्रम राखेको थियो अनि गोरेहरू पनि आउनुभएको थियो, नेपालको आर्टिस्टहरू पनि आउनुभएको थियो। तपाईँले अभिजित साउनको गाना यदि मैले मिस्टेक भइन भने त्यतिखेर गाउनु भएको थियो।
हजुर
त्यो समयसम्म पनि कतिवटा सेकुलर गाना गाउनुहुन्थ्यो, तर यदि म मिस्टेक भइन भने 2007 को हुनुपर्छ हिस्टोरिकल कन्फरेन्स जो चाहिँ इटरीमा भएको थियो होला, इटरीमा होइन उर्लाबारीमा।
गाउँ, हजुर हो, उर्लाबारीमा।
त्यो समयमा तपाईँको जीवनमा केही हलचल भयो, केही भन्नुहुन्छ त्यो विषयमा?
एक्ज्याक्टली होइन, एक्ज्याक्टली मलाई परमेश्वर, मैले भने नि प्रभु येशूले मेरो हृदयमा त्यो आवाजहरू दिँदै हुनुहुन्थ्यो होइन। त्यो आवाजले चाहिँ के भन्दै थियो भने तैँले चाहिँ मेरो महिमाको निम्ति कमिटमेन्ट गर्नुपर्छ, तैँले चाहिँ मेरो लागि तेरो वरदानलाई समर्पण गर्नुपर्छ।
राइट।
अनि जब त्यो आवाज मेरो हृदयमा एउटा बुलन्द भयो नि, अनि त्यस पश्चात चाहिँ मैले प्रभुलाई त्यतिखेर पश्चाताप गर्दै भने, प्रभु म तपाईँको निम्ति आजको दिनदेखि चाहिँ मेरो दान वरदानलाई समर्पण गर्न चाहन्छु। अनि जब त्यो मैले गरेँ, अनि त्यस पश्चात चाहिँ मेरो जिन्दगीमा एउटा अनौठो प्रकारको, अचम्म प्रकारको आशिष, अनौठो प्रकारको अभिषेक, अनौठो प्रकारको एउटा हुन्छ नि परमेश्वरको निगाहको महसुस मैले आजको दिनसम्म गरिरहेको छु।
यो जति पनि अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, तपाईँलाई कोही कोही बेला मैले संसारिक गाना नगाउँदै गर्दाखेरि म हराइ पो जाने हो कि, मलाई कसैले पो चिन्दैन हो कि भन्ने त्यो परीक्षाको बिन्दुमा तपाईँ हुनुहुन्छ भने पास्टर सन्तोष तिरुवाको जीवनीबाट तपाईँले सिक्नुपर्ने कुरो चाहिँ के हो भने परमेश्वरले बढाउने काम तपाईँलाई गर्नुहुनेछ।
आमेन।
म भन्ने गर्ने गर्छु, जङ्गलको दाउद, जङ्गलमा बसोबास गर्ने दाउदलाई परमेश्वरले प्राइभेट जग्गाबाट पब्लिक जग्गामा ल्याउनु भयो।
एक्ज्याक्टली।
तर हेर्ने हो भने त्यो व्यक्ति आराधक थियो, संसारको गाना गाउनका लागि होइन, तर प्रभुको गाना गाउनका लागि। पास्टर सन्तोष, म तपाईँलाई एउटा गहन विषय सोध्न चाहन्छु। यी दिनहरूमा
हजुर, तपाईँको यो कुरालाई अलिकति म जोडिहाल्छु ल, तपाईँले भनिहाल्नुभयो, यसमा जोडिहाल्छु। तपाईँले भन्नुभयो परमेश्वरको गीतहरू गाउने चुनाव गर्दाखेरिमा हामी दुःख पाउँछौँ अथवा डेफिनेटली त्यो चाहिँ म ठान्दिनँ क्या, लोभ हुँदैन।
लोभ हुँदैनौँ हामी,
एउटा कुरा त परमेश्वरको लागि चुनाव गर्दाखेरि, परमेश्वरको महिमाको लागि चुनाव गर्दाखेरि हामीले घाटा पाउँछौँ, हामी चाहिँ अब लस हुन्छौँ, अब हामी चाहिँ अब सकिएर जान्छौँ होला। मलाई एउटा प्रमाण दिनुहोस्, जुन व्यक्तिले प्रभुको निम्ति चुनाव गर्दाखेरि उसको जिन्दगी नै घाटामा भएको, खान नपाएको अथवा जिन्दगी दुर्गति भएको, मलाई एउटा इक्जाम्पल दिनुहोस्।
कुनै छैन। बाइबलमा हामी हेर्ने हो भने फर्स्टदेखि लास्टसम्म होइन, उत्पत्तिदेखि प्रकाशसम्म प्रभुमा गरेको चुनावले मान्छेलाई फाइदा नै दिएको छ।
छैन, फाइदा नै दिन्छ,
त्यो मात्रै होइन, फाइदा त दिएको छ, प्रभुलाई महिमा दिने काम पनि काम गरेको छ।
महिमा पनि दिएको छ।
धेरै समयदेखि मेरो हृदयमा आएको प्रश्न चाहिँ के हो भने हाम्रोमा धेरै गायक गायिकाहरू हुनुहुन्छ क्रिस्चियन जगतमा पनि।
हजुर
अहिले हेर्ने हो भने धेरै गायक गायिकाहरूको गानाहरू युट्युबमा ट्रेन्डिङमा आउँछन्, क्रिस्चियन गाना पनि।
हजुर
तर मलाई अचम्म लागेको कुरो चाहिँ के हो भने जस्तो अमेरिकन कल्चरमा हेर्ने हो भने अमेरिकन चर्चमा गायकहरू छन् भने ती व्यक्तिहरूले चर्चमा आराधना पनि लिड गर्न सक्छन्।
सक्छ,
तर हाम्रो नेपाली जगतमा स्पेसल गाना गाउन सक्ने व्यक्तिहरूले आराधना लिड गर्न सकिरहेको छैन।
हजुर सकिरहेको छैन।
तर तपाईँको केसमा त्यस्तो छैन।
हजुर
तपाईँको केसमा चाहिँ तपाईँ स्पेसल सङ मजाले गाउनुहुन्छ, त्यतिकैमा मान्छेलाई गहिरो तरिकाले आराधनामा पनि डुबाउनु हुँदछ।
एक्ज्याक्ट। हजुर,
यसको पछाडिको कारण केही देख्नुहुन्छ तपाईँ?
यो आराधना भन्ने कुरा र स्पेसल सङ मात्रै गाउने भन्ने कुरा चाहिँ एकदम फरक छ। म तपाईँलाई एक दुईवटा फरक भन्न चाहन्छु।
राइट,
पहिलो नम्बरमा त स्पेसल सङ्ग जसले पनि गाउन सक्छ, एभ्रिबडी can sing, किनकि यो गाउने वरदान भएको व्यक्तिले स्पेसल सङ गाउन सक्छ।
जसले पनि गाउन सक्छ। right,
संसारमा त्यही चलिरहेको छ, जसले पनि स्पेसल सँग गाउँछ होइन।
राइट,
तपाईँले देख्नु भएको छ इन्डियामा अनि नेपालमा पनि जति पनि गायक गायिकाहरू हुनुहुन्छ जसले प्रभुलाई नै चिन्नु भएको छैन, उहाँहरूले पनि स्पेसल सँगै गाउने हो।
गाउनुहुन्छ त्यो पनि क्रिस्चियन एल्बममा।
उहाँहरूलाई क्रिस्चियन गीत दिनुभयो, उहाँहरूलाई क्रिस्चियन गीत गाउन दिनुभयो भने उहाँहरूले मेरोभन्दा पनि मिठो गाइदिनुहुन्छ अथवा कुनै पनि एउटा कलाकारको भन्दा पनि मिठो गाइदिन सक्नुहुन्छ।
राइट,
That is a special song. But आराधनाको कन्टेक्समा चाहिँ नि म तपाईँलाई के भन्न चाहन्छु भने आराधना चाहिँ डिफ्रेन्ट कुरा हो।
राइट,
अनि म आफूले आफूलाई चाहिँ के भन्छु भने म स्पेसल गाउने व्यक्ति होइन, म चाहिँ परमेश्वरलाई आराधना गर्ने व्यक्ति हो। अनि आराधना गर्नको लागि पहिलो नम्बरको कुरा चाहिँ के हुनु पर्यो भने प्रभु येशूलाई घनिष्ठतामा चिनेको हुनुपर्छ।
राइट, राइट,
प्रभु येशूलाई त्यो इन्टिमेसीमा मैले भन्ने नि, प्रभुलाई चिनेको हुनुपर्छ क्या। प्रभुलाई नचिनिकन त हामी स्पेसल गीत गाउन सकिहाल्छौँ नि, तर आराधना त्यतिखेर हाम्रो जीवनबाट बगेर आउँछ जब हामी परमेश्वरलाई प्रेम गरेको हुन्छौँ। अनि त्यो प्रेमको नदीबाट चाहिँ आराधना बग्छ।
राइट,
सायद तपाईँले मेरो जीवनमा त्यही देख्नुभयो होला, किनकि म स्पेसल चाहिँ गीत त गाउँछु, तर वेयर एज म घरमा बसेर स्पेसल गीत कसैलाई सुनाउँदिनँ।
एकदम एकदम एकदम।
मेरो दर्शक कोही पनि हुँदैन घरमा।
राइट।
मेरो त्यो सिङ्गल कोठामा, मेरो कोठामा दर्शक कोही पनि हुँदैन क्या। म कसैलाई पनि त्यो गीत सुनाइरहेको हुँदैन, म परमेश्वरलाई आराधना गरिरहेको हुन्छु गीतद्वारा। कुरा बुझ्नुभयो नि? अनि त्यही हो मैले तपाईँलाई भन्न खोजेको।
मैले यदि गल्ती गरिनँ भने मलाई लाग्छ 2006 या 7तिर पास्टर फिलिप थापाकोमा बाइबल स्कुल भइरहेको बेलामा ग्रेजुएसनमा तपाईँले आराधना लिड गर्दै हुनुहुन्थ्यो, तु ही शान्तिका राजा, एकचोटि गाइदिनुहुन्छ?
हजुर, हो राजा।
यति फ्लो भएको थियो त्यतिखेर,
तू ही शांति का राजा है, तू ही मुक्ति का दाता है, तेरी महिमा हम गाए सदा। हालेलुया, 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 हालेलुया।
एकदम त्यो समयको अझै पनि म झझल्को गर्छु है। That was a different kind of worship experience क्या त्यो समयमा।
एक्ज्याक्ट,
अनि हामी बाइबल स्कुल पढ्दै गर्दाखेरि पनि त्यो समयमा यो गानालाई, यो वर्सिप गानालाई गाउनुहुन्थ्यो।
हजुर,
र म आजको जति पनि गस्पल सिङ्गरहरू छ, म तपाईँहरूलाई आउँदै गरेको या भइसक्नु भएकोहरूलाई तपाईँ स्पेसल गाना गाउने व्यक्ति मात्रै नहुनुहोस्, त्यो त सेकुलर गाना गाउनेहरूले पनि गाउन सक्छन्, तर आराधना लिड गर्ने, किनभने मैले हाम्रो एकचोटि प्रचार गर्दै गर्दाखेरि मैले के भनेको थियो भने यी दिनहरूमा हामी आराधनाको गाना सुन्ने व्यक्तिहरू धेरै छौँ, तर पावल र सिलासले झ्यालखानमा आराधनाको गाना सुनेर होइन क्या, आराधना गरेर चाहिँ बन्धनबाट छुटकारा भयो।
एक्ज्याक्टली, जसले पनि गर्छ। सुनेर होइन, गरेर, एक्ज्याक्टली,
तर परमेश्वरको बोलावट चाहिँ हामीलाई आराधना सुन्नका लागि होइन, गर्नका लागि।
सुन्नको लागि होइन, गर्नको लागि।
एक दिन तपाईँसँग मेरो बातचित हुँदै गर्दाखेरि बाइबलमा आराधकलाई मात्रै खोज्नु भएको छ, केही थप्नुहुन्छ यसमा?
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। किनकि बाइबलको की नै परमेश्वरलाई प्रेम गर्नु हो भन्छु म। बाइबलको एउटा वान वर्डमा हामीले परमेश्वरले हामीलाई गर्नुभएको, परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको एउटा की वर्ड तपाईँलाई मैले वान वर्डमा भन्नुपर्दा प्रेम गर्नु हो।
राइट,
प्रेम चाहिँ त्यतिखेर मात्र सुरु हुन्छ हाम्रो जीवनमा जब हामी परमेश्वरलाई चिनेर उहाँ बाइबलको परमेश्वरलाई बाइबलमा जस्तो हुनुहुन्छ, उहाँको स्वभाव, उहाँको गुण, उहाँको चरित्र, उहाँको आचरण, उहाँको पवित्रता, उहाँको वैभाव, उहाँको जुन प्रकारको एउटा हुन्छ नि विशालता, उहाँको हृदय, त्यसलाई हामीले बुझेर चिनेर आराधना गर्नुको मजा भनेको तपाईँले हामीले हुन्छ नि त्यो फरक छ भन्छु म चाहिँ। त्यस कारणले गर्दाखेरि आराधना चाहिँ किवर्ड हो। परमेश्वरले वास्तवमा पास्टरलाई खोज्नु भएको छ अथवा प्रचारकलाई खोज्नु भएको छ अथवा पास्टर परमेश्वरले चाहिँ गायकलाई खोज्नु भएको छ, नायकलाई खोजेको छ, होइन ट्यालेन्टेड व्यक्तिलाई खोजेको छ भनेर मैले चाहिँ पाइनँ।
राइट, राइट, राइट।
परमेश्वरले चाहिँ पहिलो नम्बरमा आराधकलाई खोज्नु भएको छ।
यो शब्दले मलाई
अनि त्यो आराधकलाई चाहिँ परमेश्वरले फेरि उहाँको पास्टर बनाउने कि उहाँको प्रचारक बनाउने कि उहाँको हुन्छ नि अब इभान्जलिस्ट बनाउने कि उहाँको अब हुन्छ नि अब सुसमाचार सुनाउने व्यक्ति बनाउने कि, परमेश्वरले आराधनामा त्यो वर्सिपमा क्वालिफाई गरिसके पश्चात मात्रै उहाँले उहाँको कामको निम्ति एपोइन्टमेन्ट गर्नुभएको छ।
वाह, हालेलुया।
बाइबल
अर्को भाषाले भने स्कुल वर्सिपको स्कुलमा ग्रेजुएट जो व्यक्ति हुँदछ नभइकन चाहिँ उनीहरूलाई राइट, राइट, राइट।
नगरिकन चाहिँ उहाँले उहाँको कामको निम्ति उहाँले एपोइन्टमेन्ट गर्नुहुन्न। तर अहिले प्रब्लम के छ भने हामी परमेश्वरलाई प्रेम गर्ने कुरामा भन्दा अगाडि नै हामी उहाँको काम गर्ने कुरामा चाहिँ हामी अग्रशील हुन्छौँ, एक्सिडेन्ट हुन्छ त्यसमा कुरा बुझ्नुहोस् न। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला नम्बरमा परमेश्वरलाई प्रेम गर्ने हृदय चाहिँ प्रभुलाई माग्नु पऱ्यो क्या। अहिले समस्या के छ भने, म अहिलेको जेनेरेसनमा समस्या के छ भने मान्छेहरू प्रभुको निम्ति धेरै गर्न चाहन्छन्, प्रभुको निम्ति मिनिस्ट्री गर्न चाहन्छन्, प्रभुको निम्ति काम गर्न चाहन्छन्, प्रभुको निम्ति सबै थोक गर्न चाहन्छन्, तर उनीहरूले परमेश्वरलाई कहिले पनि यो भनेको छैन, प्रभु मलाई तपाईँलाई प्रेम गर्ने हृदय दिनुहोस्।
Amen, amen, amen. Oh,
फर्स्ट क्वालिफिकेसन चाहिँ प्रभुलाई भन्नु पऱ्यो, प्रभु मलाई तपाईँलाई प्रेम गर्ने हृदय दिनुहोस्। अनि जब त्यो प्रेम गर्ने हृदय परमेश्वरले हामीलाई दिनुहुन्छ, अनि त्यस पश्चात चाहिँ हामी आराधनाको निम्ति क्वालिफाइड हुन्छौँ।
right.
अनि त्यो क्वालिफाइड भए पश्चात, त्यसमा ग्रेजुएट भए पश्चात चाहिँ उहाँको कामको निम्ति गर्दाखेरि हामीलाई इगोको प्रब्लम हुँदैन, हामीलाई हुन्छ नि कसैले हामीलाई जितेर गयो भने प्रब्लम भएन, कसैले हामीलाई हुन्छ नि त्यहाँ कम्पिटिसन हुँदैन, त्यहाँ कुनै प्रकारको हुन्छ नि मनमुटाव हुँदैन।
Wow. Right.
तर प्रब्लम के छ, हामी एकैचोटि प्रभुको काम गर्न चाहन्छौँ, हामी आराधनामा क्वालिफाई हुन चाहँदैनौँ। अनि त्यस पछाडि एकले अर्कालाई मनमुटाव, अर्कोलाई विरोध गर्ने, अर्को अर्को कुरा काट्ने, अर्कोलाई नराम्रो भन्ने, आफू चाहिँ राम्रो हुन खोज्ने, यो सबै प्रब्लम्सहरू कहाँबाट आयो भन्दाखेरि हामी आराधनामा क्वालिफाई नभइकन हामी चाहिँ एकैचोटि कामको निम्ति क्वालिफाई हुन चाहन्छौँ।
यी दिनहरूमा मैले यसो निहाल्दै थिएँ क्या, अहिले गाउँदै गरेको व्यक्तिहरूलाई फेसबुकमा देखिने गर्दछ, देखिनका लागि सजिलो हुँदछ। युट्युबले देखाइदिन्छ, फेसबुकले देखाइदिन्छ, अहिले विभिन्न प्लेटफर्म्सहरू छ, एमाजोनबाट आफ्नो म्युजिक बेच्न सक्छ, एप्पलबाट बेच्न सक्छ, सबै क्षेत्रबाट।
देखाइदिन्छ। एक्ज्याक्टली।
तर अहिलेको जमानामा हेर्ने हो भने क्रिस्चियन जगतमा पनि एवार्डको सिस्टमहरू आएको छ।
हजुर हजुर,
तर एवार्ड पाउँदै गर्दाखेरि एउटा एनर्जी पनि आउँछ नि त, होइन? एउटा एनर्जी पनि आउँछ। अहिले युट्युबको सब्सक्राइबर बढ्दै गयो भने उनीहरूले के अरे डलर पनि कमाउन सक्छ।
कमाउँछ।
तर तपाईँले साङ्गीतिक यात्रा सुरु गर्नु हुँदाखेरि चाहिँ दुई दशकभन्दा धेरै भइसक्यो।
हजुर,
रेफ्युजी क्याम्पमा कुनै तपाईँलाई कुनै अवार्ड दिँदैन थियो, कुनै तपाईँको गानाबाट तपाईँले रेभेन्यू जेनेरेट गर्नुहुन्न थियो।
थिएन थिएन।
तपाईँले अझै पनि मलाई थाहा छ, तपाईँको बाबाले पहिलो एल्बम चाहिँ त्यो टेप रेकर्डमा रेकर्ड गरेर निकाल्नु भएको, यदि म गलत भइनँ भने। त्यो जमानामा त्यो मान्छेले एवार्ड पाउँदैन थियो, तर पनि तपाईँहरूको परिवारलाई हेर्ने भने एवार्ड र इनाम बिना पनि प्रभुको लागिलाई गाउन भयो, जो पनि रेफ्युजी क्याम्पमा जसको सहायता छैन, जसको कनेक्सन छैन। तपाईँलाई के कुराले चाहिँ परमेश्वरमा गाइराख्नुपर्छ, मान्छेको एवार्ड नपाउँदा, मान्छेको ताली नपाउँदा पनि के कुरोले चाहिँ प्रेरणा गर्यो त?
जुन बेलामा हामीले परमेश्वरको निम्ति भजनहरू निकाल्न सुरु गऱ्यौँ नि, त्यो तपाईँले अघि भन्नुभएको जस्तै, त्यो बेलामा हामीलाई अवार्ड त होइन, तर क्रिस्चियन गीत गाए बापत हामीलाई रिजेक्सन चाहिँ हुन्थ्यो त्यो बेलामा। अवार्ड होइन तर हुन्छ नि हामीलाई रिजेक्सन हुन्थ्यो, पर्सिक्युसन चाहिँ हुन्थ्यो क्रिस्चियन गीत।
कुनै यस्तो घटना छ तपाईँले सामना गर्नुभएको, रिजेक्सन या गानै गाएको आधारमा मान्छेबाट सतावट भोग्नु भएको?
होइन, तपाईँको अब क्रिस्चियन गीत गाउने बित्तिकै त्यतिखेर भनिहाल्थ्यो नि, अब तपाईँको क्रिस्चियनलाई नै मन नपराउने जमात थियो त्यो बेलामा।
Right, right.
अनि क्रिस्चियन गीत गाउने बित्तिकै एक प्रकारले यो क्रिस्चियन रहेछ होइन भन्ने, ए यसको गीतहरू के सुन्नु, अथवा हुन्छ नि मान्छेको अगाडि कहिलेकाहीँ सुसमाचारको गीतै गाउँदाखेरि पनि होइन एउटा बदनाम गर्ने कुराहरू यो डेफिनेटली थियो त्यो बेलामा।
Right.
अनि त्यतिखेर अवार्डको त कुरै नगरौँ, तर अब कुन कुराले हामीलाई ड्राइभ गर्यो त परमेश्वरको निम्ति गरिराख्न भन्दाखेरि चाहिँ पावलको एउटा खण्ड, पावलले भनेको, प्रेरित पावलले भनेको एउटा खण्ड मलाई साह्रै मनपर्छ। उहाँले के भन्नुहुन्छ भने ख्रिस्टलाई चिन्न, फिलिपीको पुस्तक 3 होइन, 3:7 र 8 ख्रिस्टलाई चिन्न पाउने कुराको तुलनामा चाहिँ मैले अरू सबै कुरालाई हानि नै ठानेको छु।
Right, right. Wow. हानि नै सम्झेको छु।
मलाई यो कुराले यति धेरै मोटिभेट गर्थ्यो क्या। प्रभु येशूलाई चिन्न पाउने कुरा चाहिँ तपाईँले हामीले कुराको तुलनामा अरू कुनै पनि कुरा आउनै सक्दैन।
वाह।
अनि त्यो चिनेको कारणले गर्दाखेरि, ख्रिस्टलाई चिनेको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर प्रभुको महत्त्वलाई हामीले बुझेको कारणले गर्दाखेरि चाहिँ त्यो अवार्ड भनौँ न, त्यो जुन त्यो कुराहरू त एउटा झिनो मसिनो पावलले नै त्यस्तै खण्डमा भनेको छ नि, मैले सम्पूर्ण कुराहरू मैले पाएको विगतका कुराहरू चाहिँ ख्रिस्टलाई चिन्न पाउने तुलनामा मैले त्यसलाई हानि नै ठानेको छु, नोक्सानी नै ठानेको छु।
वाह।
यसको मतलब प्रभु येशूलाई चिन्न पाउने त्यो अवार्ड भन्दा ठुलो अवार्ड अरू केही पनि थिएन। अनि त्यो कुराले नै मलाई चाहिँ बढी ड्राइभ गर्यो, किनकि प्रभु येशूको जुन महत्त्व छ नि, प्रभु येशूलाई चिन्न पाउनु, उहाँको अस्तित्वमा जिउन पाउनु जतिको ठुलो अवार्ड चाहिँ म अहिले पनि तपाईँलाई भन्न चाहन्छु, अरू कुनै अवार्ड नै छैन संसारमा।
कुनै यस्तो क्षण छ तपाईँहरूले तपाईँको परिवारले उत्पादन गरेको गानाहरूबाट सुन्दै गर्दाखेरि मान्छेले यीशुलाई ग्रहण गरेको, यीशुलाई पाएको या मान्छेको जीवन बदलाव भएको त्यस्तो कुनै इन्सिडेन्ट छ भने हामीसँग?
हजुर, अब मलाई त्यो बेलामा क्वालिटी पनि त्यस्तै थियो। तपाईँलाई भने नि, त्यतिखेर हामीले पाउने कुरा भन्दा पनि गुमाउने कुरा बढी गर्थ्यौँ।
राइट।
हामी क्याम्पमा तपाईँलाई थाहा छ, हाम्रो आम्दानीहरू त्यस्तो थिएन। चामल बेचेर, दाल बेचेर, होइन, केरोसिन बेचेर, मम्मीहरूले सुँगुर पालन गरेर विभिन्न त्यसबाट इन्कम जेनेरेट गरेर हामीले केही कुराहरू सेभ गरेका हुन्थ्यौँ। र त्यो सेभ गरेको पैसाहरू पनि हामीले हुन्छ नि प्रयोग गरेर हामी उल्टो हामीमा भएको कुराहरू सर्वस्व दिएर हामीले एल्बममा गीतहरू गर्ने काम गर्थ्यौँ, होइन। मलाई अझै पनि थाहा छ, हाम्रो बाबाले त्यतिखेर होइन मम्मीहरूबाट पैसाहरू, सुँगुर बेचेको पैसा, दाल चामल बेचेको पैसाहरू कलेक्ट गरेर चाहिँ हामीले एल्बमहरूमा इन्भेस्ट गर्ने गर्थ्यौँ। र त्यो कुरा गर्दाखेरिको आनन्द क्या भनौँ न, त्यो आनन्द, किनकि यो कुरा किन हामी प्रभुको निम्ति गर्दैछौँ भन्दाखेरि प्रभु येशूको निम्ति इन्भेस्ट गर्नु जतिको महत्त्वपूर्ण कुरा अरू केही पनि थिएन भन्ने कुरा चाहिँ हाम्रो परिवारले त्यतिखेर बुझेको थियो।
Wow, wow, right,
अनि मैले तपाईँलाई भनेँ नि, र त्यो आधारमा चाहिँ त्यो लो क्वालिटीको गीत भए पनि हामीले यति धेरै गवाईहरू पायौँ।
wow,
एउटा जयगाउँमा एउटा भएको घटना हाम्रो त्यो क्वालिटीको पनि थिएन, तर एउटै मान्छेले 5वटा एल्बम किनेर, ऊ पहिला प्रभुलाई विरोध गर्ने मान्छे, तर 5वटा एल्बम सुनेको सुन्नै सुनेको सुनै सुनेको सुनै एउटा एल्बम सक्यो, थोत्रो बिग्रियो, फेरि अर्को एल्बम, 5वटा गीत एल्बम सुनेर उसले प्रभुलाई चिनेर चाहिँ, प्रभुलाई विश्वास गरेर चाहिँ उसको जीवन बदलिएको घटना।
wow, wow.
त्यसै गरिकन थुप्रैले मलाई होइन भनेर तपाईँको गीतहरू सुनेर मैले पहिला क्रिस्चियनलाई विरोध गर्थेँ, तर जब मैले तपाईँको गीतहरू सुनेँ तब मलाई प्रभु यीशुको बारेमा जान्न मन पर्यो। र जब म चर्च गएँ त्यसरी तपाईँको गीतले मलाई हुन्छ नि एउटा प्रभुलाई चिन्ने मलाई सहारा दियो। थुप्रै यस्तो गवाईहरू आउँदाखेरि चाहिँ म प्रभुलाई के भने, प्रभु मेरो दान वरदानले तपाईँ परमेश्वरको राज्यमा मानिसहरूलाई तपाईँको राज्यमा आउनको निम्ति त्यो बाटो खोलिदिइरहेको रहेछ भन्ने त्यो गवाईले नै मलाई यति धेरै इन्सपायर गर्यो। मेरो लागि सायद अवार्डै त्यही होला कि मानिसले ख्रिस्टलाई चिन्न पाओस्, प्रभुको बारेमा उनीहरूले धेरै कुराहरू बुझ्न पाओस्, त्यो ढोका खोलियोस्, त्यही नै मेरो लागि चाहिँ ठुलो अवार्ड हो जस्तो लाग्छ।
तर जीवनमा मैले के देखेको छु भने सुरुवातमा कसैको पनि सजिलो हुँदैन, असजिलो परिस्थिति भएर नै जानुपर्छ। अनि आजको गायक गायिकाहरूलाई म के बताउन चाहन्छु भने स्पेसली हाम्रो भुटनिस जगतमा तपाईँहरूको परिवारले गायकी क्षेत्रमा धेरै कम्ती व्यक्ति मात्रै गाउने गर्थे त्यो समयमा।
हजुर
त्यो समयमा अब स्रोत साधन नभएर पनि होला, अमेरिका आइसकेको बादमा, विभिन्न देशमा आइसकेको बादमा त अहिले त धेरैले गाउँछन्, तर तपाईँले त्यो अरू पनि धेरै गाउने पास्टर फिलिप हुनुहुन्छ, पास्टर राजु रामधाम, पास्टर सन्तोष रामधाम हुनुहुन्छ, अनि त्यहाँदेखि अरू अरू धेरै गायक गायिकाहरू पनि।
हजुर हजुर, उहाँहरू चाहिँ वास्तवमा भन्यो भने क्याम्पमा पाइनरहरू हो। उहाँ चाहिँ हाम्रो बाबा जसले आफै एरेन्ज गर्नुहुन्थ्यो त्यो बेलामा दुःख सुख, पास्टर फिलिप थापा, सन्तोष रामदा मामा होइन, अनि त्यसै गरिकन हाम्रो राजु मामा होइन, उहाँहरू, अनि हाम्रो पास्टर भीम विश्व दाजु, अनि होइन त्यसै गरिकन उहाँहरूले चाहिँ एउटा क्याम्पमा जग बसाल्ने काम गर्नुभयो।
राइट, पास्टर राइट राइट
उहाँहरूले पहिलो एल्बम मलाई लाग्छ मान्छेको बस्तीभित्र, जुन बेलामा चाहिँ म एकदमै सानो थिएँ अनि मलाई उहाँहरूले गाउने अफर गर्नु हुँदाहुँदै पनि म काठमाडौँमा पढेको कारणले गर्दाखेरि मैले आउन पाइनँ।
राइट।
तर सेकेन्ड एल्बम सायद त्यो मान्छेको बस्ती देखि सेकेन्ड एल्बम मृत्यु पारेको जीवन हुनसक्छ, त्यसमा चाहिँ मैले अवसर पाएको थिएँ।
तर मलाई एउटा इन्करेजिङ लाग्ने कुरो चाहिँ के हो भने त्यो जमानामा जहाँ मान्छेले रेकग्नाइज गर्दैन थियो, तर पनि तपाईँले गायकीलाई छोड्नु भएन।
हजुर,
विभिन्न किसिमको असुविधाहरू थियो। आज जब हामी यूहन्ना 4:38 पदमा पढ्छौँ भने के भन्दछन् भने, तिमीले मेहनत नगरेको जग्गामा म तिमीहरूलाई पठाउनेछु कटनी गर्नका लागि।
आमेन आमेन।
आजको पुस्ताहरू जति पनि गायक गायिकाहरू हुनुहुन्छ, यो पुस्तामा प्रचलित भएको गायक गायिकाहरू पनि हामी देख्छौँ, हाम्रो चर्च मण्डलीहरूमा पनि हुनुहुन्छ होइन।
छ
तर मलाई के लाग्छ भने त्यो जमानामा मेहनत परिश्रम हाम्रो पूर्व के अरे पाइनरिङ गर्ने मान्छेहरूले गर्नुभयो, पास्टर्स लिडर्सहरूले गर्नुभयो, अनि आज उहाँहरूले कटनी गर्ने मौका पाउँदै हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि म आफै पनि उत्साहित छु क्या, तपाईँहरूले त्यो जमानामा पनि हार मान्न भएन।
हजुर हजुर
अनि आज क्रिस्चियन प्रभुको लागि गाउन पर्छ भन्ने निर्णय त्यतिखेर गर्नाले आज अब सर्वासर्वा होइन त्यो कुरो, तर पनि प्रभुको लागि गाउँदाखेरिको फाइदा छ है भनेर जब तपाईँहरूले निर्णय गर्नुभयो, त्यो निर्णयले आज धेरै मान्छेलाई उत्साहित गर्यो।
हजुर
म अर्को प्रश्नमा तपाईँलाई लिएर जान चाहन्छु, त्यो चाहिँ के हो भने तपाईँ गायक र यी दिनहरूमा आफ्नो मण्डलीमा चाहिँ सहायक पास्टरको पनि भूमिका निभाइरहनु भएको छ।
हजुर
जीवनमा कठिन समय पनि त आउँछ, त्यो समयमा एउटा गायक भएर को व्यक्तिको गाना सुन्नुहुन्छ तपाईँ?
हजुर। अब एक त अब तपाईँ जीवनमा कठिन परिस्थिति भएर एउटा सायद अगुवा पास्टर्स होइन, विश्वासी इभन अथवा लिडर्सहरू स्पेसल्ली त्यो एउटा प्रोसेस भएर जानुपर्छ जस्तो लाग्छ मलाई। र डेफिनेटली त्यो बेलामा होइन गीतहरू, थुप्रै गीतहरू म गुनगुनाउने गर्छु। धेरै धेरै गीतहरू छन् जुन गीतहरू मैले आफै गाउँदाखेरि चाहिँ एक प्रकारको परमेश्वरको उपस्थितिको महसुस म गर्ने गर्छु। कहिलेकाहीँ आफ्नै गीतहरू पनि ले पनि मलाई इन्काउन्टर गर्छ आफ्नै।
कोही कोही बेला म पनि आफ्नै प्रचार पनि सुन्छु क्या, आफ्नै प्रचार पनि सुन्छु।
हो एक्ज्याक्टली, कहिलेकाहीँ आफ्नै गीतहरू गर्छु। अहिले रिसेन्टली चाहिँ म प्रायः धेरै प्रभुका छोराछोरीहरू जो नयाँ नयाँ नभनौँ तर एकदमै प्रभुले चलाउँदै गर्नुभएको गायक गायिकाहरूको होइन, अहिले उहाँहरूको गीतहरू पनि म सुन्ने गर्छु। जस्तो नेपालमा हाम्रो ब्रदर एड्रिनको भयो होइन, अनि कहिलेकाहीँमा पास्टर रोहित थापाको भयो, अनि अब अहिले इन्डियातिरबाट पनि हाम्रो केही प्रभुका छोराछोरीहरूको एउटा हृदय छुने गीतहरू आउँछ।
Right.
म सबैको गीतहरू सुन्छु, चर्चमा म सबैको गीतहरू गाउने गर्छु। जुन गीतहरूले मलाई हृदयमा इन्काउन्टर गर्छ त्यो गीतहरू म चाहिँ सुन्ने गर्छु। अनि डेफिनेटली अब त्यो सुन्ने कुरा भन्दा पनि पहिला नम्बरमा त अब दुःख परिस्थितिमा आउँदाखेरि हामी परमेश्वरको वचनमै जानुपर्ने हुन्छ।
Wow, that's very good.
अनि वचनभन्दा महत्त्वपूर्ण कुरा त कुनै पनि हुनै सक्दैन। अनि त्यो वचनको ठाउँमा गीतलाई हामी सब्सटिट्युट पनि गर्न सक्दैनौँ। तर अब त्यो जब वचनमा घोरिँदै गर्दाखेरि एउटा स्पिरिचुअल सङ्ग्सहरू गुनगुनाउने डेफिनेटली हुन्छ र त्यतिखेर म सबैको गीतहरू म गुनगुनाउने गर्छु।
चर्चित गायक हुँदै गर्दाखेरि प्रशंसाको शब्द मात्रै सुनिँदैन है, कति बार मान्छेले गलत टिक्का टिप्पणीहरू पनि आलोचना पनि आउँछन्, तर तपाईँको जीवनमा सबैभन्दा पत्यार गर्नै नसक्ने असत्य आलोचना चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर आउँछ,
मतलब यो हुँदै होइन, तर मान्छेले गाउँ समाजमा, फेसबुकमा, युट्युबमा आलोचनाको शब्दहरू लेखेका हुन्छन्, नलेखेकाहरूले गाउँघरमा कुरा गरेका हुन्छन्, तर पत्याउँदै असत्य अनि त्यो पत्याउनै नसक्ने आलोचना चाहिँ कुन चाहिँ छ त्यस्तो?
कुरा गरेर हुन्छ। अब तपाईँलाई थाहा छ अब मानिसहरूको स्वभाव के हुन्छ भने धेरैले आफ्नो उपस्थितिमा चाहिँ कहिले पनि आलोचना गर्दैन, तर त्यो आलोचना गर्ने व्यक्ति आफू पछाडि भएपछि उसले विभिन्न कुराहरू गर्छ। अनि डेफिनेटली त्यस्तो एक्ज्याक्ट घटना त छैन, तर मैले मेरो कानमा सुन्ने गर्छु होइन। अब धेरै पटक मानिसहरूले के पनि भन्ने गर्छन् भने तपाईँले गाउँदै गरेको गीतहरू होइन एकदम फिल्मी भयो, फिल्मी स्टाइलको गीतहरू मात्रै गाउनुहुन्छ होइन, अलिकति त्यो टाइपको गीतहरू भयो तपाईँको भनेर पनि आलोचनाहरू मैले गरेको पाएँ।
तर जो चाहिँ सत्य होइन।
अब जस्तो अब तर अब के कुरा चाहिँ म भन्छु भने उहाँहरूको बुझाइको लिमिटेसन हो त्यो चाहिँ, किनकि उहाँहरूले नेपाली फिल्म मात्रै बढी हेरेको छ, हिन्दी फिल्म मात्रै बढी हेरेको छ होइन, त्योदेखि बाहेक अरू कुनै फिल्म हेरेको छैन, मुभी हेरेको छैन उहाँहरूले।
हजुर हजुर,
तर संसारमा यस्तो यति धेरै मुभीहरू छ कि जुनै स्टाइलको गीत निकाल्दा पनि कुनै न कुनै मुभीमा त मिल्छ नि, मिलिहाल्छ।
कतै न कतै मिलिहाल्छ।
त्यस कारणले अब हामी नेपालीहरू चाहिँ अब त्यही हिन्दी नेपाली प्याटर्नमा हामी बढी हेरेको कारणले त्यतातिर गयौँ हामी होइन। तर वेस्टर्नसँगै निकाले पनि त वेस्टर्न मुभीहरू छ नि त, त्यहीँ पनि कता कता मिलिहाल्छ नि हाम्रो गीतहरू। त्यस कारणले अब यो सोचाइको लिमिटेसनहरू हो र धेरैले आलोचना गर्छन्। अब मैले स्पेसिफिक नभनौँ, तर कहिलेकाहीँ हाम्रो गीतहरूद्वारा पनि मान्छेहरूले आलोचना गर्ने गर्छन् कि उनीहरूलाई अब अलिकति मुभी टाइपको भयो भन्ने होइन, मैले सुने त्यस्तो कुरा।
तर गायक भएपछि आलोचनाको त सामना गर्नु नै पर्छ नि होइन?
डेफिनेटली मलाई त केही पनि लाग्दैन,
प्रशंसाको भेटी र प्रशंसाको फुलगुच्छा मात्र ल्याउँदैनन्, फुलगुच्छाको बादमा ढुङ्गा पनि दिनै छोपिएर आएको हुन्छ होइन, छोपेर आएको हुन्छ।
ल्याउँदैन। हजुर हजुर
तर आज म पनि कोही कोही बेला मान्छेले गरेको आलोचना सुन्छु क्या, अनि तर मलाई बिली ग्रामले भनेको मनपर्छ क्या, मलाई प्रशंसा गर्दै गर्दा त जसले पनि वाह भनिहाल्छ, तर क्रिटिसिजमलाई सम्हाल्न नसक्ने व्यक्तिले चाहिँ परमेश्वरले कहिले पनि प्रयोग गर्नुहुन्न।
हजुर एक्ज्याक्टली।
अनि क्रिटिसिजमलाई कुनै पनि फिल्डमा जाउँ, चाहे पास्टर फिल्डमा, प्रचार अगाडि उभिने काममा जहाँ पनि आलोचनाको त सामना हामीले गर्नु नै पर्दछ। र म तपाईँलाई सिधै अर्को विषयमा जान चाहन्छु, आलोचनालाई कसरी सम्हाल्नुहुन्छ?
एक्ज्याक्टली। पहिलो नम्बरमा त हामी जिउने आधार भनेको परमेश्वरको वचनको कन्भिक्सनले हो। पवित्र आत्माले हामीलाई उहाँको वचनद्वारा कन्भिक्सन दिनुहुन्छ र त्यो कन्भिक्सनको आधारमा हामी हाम्रो इसाई जिन्दगीलाई अगाडि बढाउँछौँ।
राइट।
त्यो कन्भिक्सन वेराज धेरै मानिसलाई मन नपर्न सक्छ, किनकि मलाई नै धेरै मानिसले भन्नुहुन्छ तपाईँ किन क्रिस्चियन गीतहरू मात्रै गाउनुहुन्छ, तपाईँ किन क्रिस्चियन गीत मात्रै गाउनु, तपाईँ त एउटा यस्तो कला भएको व्यक्ति जसले तपाईँले हरेक प्रकारको गीत गाउनुपर्छ, हरेक प्रकारको गीत एक्सपेरिमेन्ट गर्नुपर्छ, तपाईँ कलाकार हो, कलाकारले हरेक प्रकारको गीत गाउनुपर्छ भनेर धेरै मान्छेले मलाई त्यो प्रकारको हुन्छ नि एउटा सुझाव अथवा आलोचनाहरू गर्ने पनि काम गर्छन् होइन। तर मैले उनीहरूको ओपिनियनले जिउने होइन क्या, मेरो जिउने आधार चाहिँ परमेश्वर र उहाँको वचनको कन्भिक्सनले जिउने हो नि त।
Right, right.
त्यो कन्भिक्सनले जिउने कारणले चाहिँ म आलोचनालाई मैले ह्यान्डल गर्ने कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको वचनमा जिउँदाखेरि आलोचना आउँछ आउँछ।
वाह,
प्रभु येशू ख्रिस्ट स्वयंले पनि संसारमा परमेश्वरको इच्छा पुरा गर्न खोज्दाखेरि उहाँलाई त प्रायः धेरै लगभग 80-90% त्यतिखेरको मान्छेले त विरोधै गरे हो नि होइन।
म एक समय मैले यो बिन्दुमा आइपुगेँ क्या, म यीशुलाई नछोड्ने व्यक्तिले हामीलाई पनि छोड्दैन।
कसरी छोड्छ त ल भन्नुहोस्।
अनि बाइबलले भन्दछ कि वचनको कारणले गर्दा सतावट आयो।
आयो
पहिला पहिला के लाग्थ्यो भने यसले के पो पाप गर्यो कि, यसले के पो गल्ती गर्यो कि, प्रभुबाट पो तर्क्यो कि। तर हामीले अहिले हेर्दै जाँदाखेरि यीशुको जीवनमा अभिषेक भएको कारणले गर्दा, परमेश्वरबाटको दर्शन पाएको कारणले गर्दा उसको जीवनमा सतावट आएको छ, आलोचना आएको छ।
तर्क्यो कि सतावट आयो, आलोचना आयो,
हामीले हेर्ने हो भने वचनकै कारणले गर्दा यीशुले चार जमिनको बारेमा, बिउ छर्नेको उखानकै बारेमा भन्नुभएको छ।
एक्ज्याक्टली
अनि तपाईँ के भन्न चाहनुहुन्छ कि आउँदै गरेको भाइ बहिनीहरू जो पनि प्रभुको गीतलाई गाउन चाहनुहुन्छ, उनीहरूले पनि आलोचनाको त सामना गर्नु नै पर्छ।
पर्छ।
एकजना भाइले भन्दै हुनुहुन्थ्यो, मैले मलेसियामा भेटेको थिएँ हाम्रो एलबी बराइली भाइलाई, उहाँले भन्दै हुनुहुन्थ्यो मारुनी स्टाइलको मैले गाना गाउँदाखेरि पास्टर दाजु कतिजनाले विरोध गरे मलाई भनेर भन्दै हुनु।
होइन, मैले पनि गाएको छु मारुनी गीतहरू पहिला त्यो टाइपको
राइट। तर तपाईँ के भन्न चाहनुहुन्छ, अब आउने पिँढीलाई पनि त्यस्तो आलोचनाको त सामना गर्नु नै पर्छ?
पर्छ। त्यही म के भन्छु भने कहिलेकाहीँ हुन्छ नि अब क्रिटिसाइज गर्ने पनि पोजिटिभ क्रिटिसाइज हुन्छ होइन, एनालाइटिक क्रिटिसाइजहरू हुन्छ। कहिलेकाहीँ हामीले अब गल्ती गरिरहेको छौँ भने त अब त्यतिखेर कहिलेकाहीँ हामीले सुधार्नु पनि पर्ने हुन्छ। कहिलेकाहीँ हामी गलत ट्र्याकमा गइरहेको छौँ र मान्छेले हामीलाई आलोचना गरिरहेको छ भने आफूले आफूलाई चेक गरेर होइन म गलतमा त छुइनँ भन्ने प्रकारको सोचाइ पनि गर्नुपर्ने हुन्छ। तर वेयर एज कहिलेकाहीँ हामी परमेश्वरको बाटोमा उहाँको इच्छा पालन गर्दाखेरि मान्छेले आलोचना गर्यो भने म चाहिँ के भन्छु भने इग्नोर गर्ने त्यसलाई, किनकि हामी मान्छेलाई खुसी, बाइबलले भन्छ नि प्रेरितहरूलाई प्रभुले भन्नुभयो होइन, प्रेरितहरूको जमानामा पावल होइन, जब त्यो प्रेरितको पुस्तकमा हामीले पढ्यौँ भने म परमेश्वरलाई खुसी पार्ने कि मानिसलाई खुसी पार्ने?
राइट। राइट।
अब परमेश्वरलाई खुसी पार्न हामी जिउँछौँ भने धेरै मान्छेहरू वायरस दुःखी पनि भइरहेको हुनसक्छ, उनीहरूको एक्सपेक्टेसन हामीले मिट गर्न नसकेको पनि हुनसक्छ।
राइट।
त्यस कारणले जस्ट फलो उहाँको तपाईँले परमेश्वरले दिनुभएको जुन उद्देश्य योजना छ होइन, त्यो प्लान जस्ट किप फलोइङ होइन, अरू कुरा किन हामी गर्ने र होइन। मलाई पनि अहिले मान्छेले भन्ला नि तपाईँ गाउनुहोस् न, तर म परमेश्वरले मलाई जुन कन्भिक्सन दिनुभएको छ त्यो आधारमा म संसारमा बाँचुन्जेल म त्यो गरिरहेको छु। मलाई पपुलरिटी हुनु पनि परेको छैन, मलाई मान्छेले तारिफ गर्दा पनि मलाई ठिकै छ, बेइज्जत गर्दा पनि ठिकै छ। मेरो एउटा जिम्मेवारी के हो भन्दाखेरि मैले परमेश्वरको इच्छा पुरा गर्दैछु कि छैन मेरो दान वरदानद्वारा, त्यो कुरा हेर्ने हो।
वरदान भएको मान्छेको जीवनमा मलाई लाग्छ मैदानमा भएको जो खेलाडी छ त्यसले नै मात्र लात खान्छ क्या, बाहिरको दर्शकले खाँदैन।
हजुर हजुर
तर आज हामी के गर्ने गर्छौँ भने म कतिजना व्यक्तिहरू मैले विरोधको सामना गर्न पर्यो मेरो वरदानलाई युज गर्दै गर्दाखेरि भन्ने गर्दछ। तर हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो भने वरदानलाई युज गर्दै गर्दाखेरि तपाईँले जहिले पनि आलोचनाको सामना गर्नु नै पर्छ।
एक्ज्याक्टली
रोनाल्डो या मेसीले कुनै पनि यस्तो गोल लात्ता नखाइकन लगाएको छैन होला।
हजुर हजुर
हामीले पनि परमेश्वरको राज्यमा काम गर्दै गर्दाखेरि अभियसली यो चाहिँ म भन्ने गर्छु, expect the problem to come.
exactly हो।
यदि हामीले त्यो आशा गरेन भने मलाई लाग्छ हामी मेच्योरिटीमा अगाडि बढ्दैन पनि।
यो चाहिँ दुइटै कुरा छ। अब तारिफ, अब यो स्पेसली सिङ्गिङ कुरालाई चाहिँ तारिफ बढी आउँछ होइन। अब तपाईँको स्वर, तपाईँको वाह तपाईँको गीतले म एकदमै छोयो भन्दाखेरि आफूलाई के लाग्छ, ओहो म जस्तो खतरा त कोही पो रहेनछु क्या हो।
डाई हार्ड फ्यान भन्ने शब्दहरू पनि सुनिन्छ होइन?
तपाईँको डाई हार्ड फ्यान भन्ने बित्तिकै आह म त साह्रै खतरा पो रहेछु क्या हो, नाक फुलाउने कामहरू बढी हुन्छ। त्यस कारणले यो दुइटै कुरालाई हामीले ह्यान्डल गर्न सक्नुपर्छ। यो कुरा चाहिँ म तपाईँलाई के भन्छु भने मेरो जीवनमा पनि अब आलोचना कम तारिफ बढी छ क्या। इभन प्रभुको गीत गाउँदाखेरि नि होइन, तारिफ चाहिँ अब के हुन्छ, जसले पनि तारिफ गरिदिने होइन, जसले पनि तपाईँको वाह वाह, यो वाहमा चाहिँ त्यतिखेर कहिलेकाहीँ हामीले चाल नपाइकन प्रभुलाई चाहिँ साइडमा लगाएर वाहले मै चाहिँ ठुलो भन्नेतिर कहिलेकाहीँ गायकहरूले चाहिँ लगाउन सक्छ क्या। र त्यो चाहिँ एउटा ठुलो एक्सिडेन्ट हुनसक्छ, जसलाई पनि आउन सक्छ, स्पेसली एउटा सिङ्गरलाई आउन सक्छ।
यो टेम्पटेसन चाहिँ जसलाई पनि आउँछ, स्पेसली सिङ्गर।
त्यस कारण यतिखेर चाहिँ तपाईँले हामीले के चाहिँ भन्न छोड्नु हुँदैन भने म आज जे छु त्यो ख्रिस्टको अनुग्रहद्वारा छु, म जे छु आज उहाँको प्रेमले गर्दा छु होइन।
वाह, हालेलुया,
किनकि पहिलो कोरिन्थी 1:30 पदमा होइन वचनमा लेखिएको छ, परमेश्वर नै ख्रिस्ट येशूमा सबै कुराको स्रोत हुनुहुन्छ, जसले ख्रिस्ट येशूलाई मेरो बुद्धि, मेरो धार्मिकता, मेरो पवित्रता, मेरो उद्धारक बनाउनु भयो।
आमेन, हालेलुया।
गर्व गर्नेले ख्रिस्ट येशूमा मात्र गर्व गरोस्।
शिखरमा पुग्यो भने पनि त्यो मान्छेले परमेश्वरप्रति आफ्नो हृदयलाई केन्द्रित गर्न आवश्यक छ।
एक्ज्याक्टली।
तपाईँले गाउनुभएको गीतहरू मध्येमा सबैभन्दा उत्कृष्ट गाना कुन लाग्छ, किन?
यो क्वेसन चाहिँ कस्तो भने होइन, तपाईँको छोराछोरीहरू मध्येमा सबैभन्दा प्यारो छोरा अथवा छोरी को हो भने जस्तो पनि हो यो क्वेसन चाहिँ। अब मैले तपाईँलाई भन्नुपर्दाखेरि मैले प्रायः गाएको गानाहरू मलाई सबै नै एकदमै मनपर्छ, सबै गीतहरूले मलाई छुन्छ होइन।
राइट।
धेरै अरूको गीतहरूले पनि मलाई छुन्छ, धेरै गीतहरू मलाई फेभरेटहरू छ मेरो होइन।
मेरो श्रीमतीले एउटा गाना मन पराउनुहुन्छ, कुल्चिएको धुलोबाट भन्ने गाना, नजिक रहन, अलिकति गुनगुनाइदिनुहोस् न, तर कुल्चिएकैबाट।
हजुर, नजिक रहन चाहन्छु। नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा, कुल्चिएको धुलोबाट टिपी ल्याउनु भो मलाई, थुकिएको घिन लाग्दो मैला धोइदिनु भो, कस्तो पाए मैले प्रेम उनैको, जिउन पाऊ सधैँ न्यानो काखैमा।
Hallelujah, thank you so much है।
hallelujah.
आज म तपाईँलाई अर्को एउटा जटिल प्रश्न सोध्न चाहेको कुरो चाहिँ के हो भने, तपाईँले करिबन 200 भन्दा ज्यादा गाना गाउनुभयो, तर 200 गाना गाउँदै गर्दा सेकुलर जगतमा त मान्छे लाखपतिबाट करोडपति हुन्छ है, तर तपाईँसँग भलाकुसारी गर्दै गर्दाखेरि गाइयो, सम्झिँदा पनि नसम्झेको कुरोहरू गर्नु भएको छ।
हजुर हजुर
कतिजनाले तपाईँको पारिश्रमिक नदिएको यस्तो क्षणहरू पनि छ है। अब तपाईँलाई देख्दै गर्दाखेरि एउटा त्यो सफलतालाई देख्दै गर्दाखेरि वाह, सन्तोष तिरुवाले त यो गाना गाएको बादमा यति कमाउनु भयो होला, त्यस्तो पनि त मान्छेको आकलन हुन्छ नि त होइन।
हजुर हजुर
तर आज तपाईँलाई यो लाग्छ कि क्रिस्चियन गाना गाएरै गस्पल सिङ्गरको करियर अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? कुनै काम नगरी, किनभने आज पनि तपाईँ काम गरिरहनु भएको छ, तपाईँ फुल टाइम काम गर्नु पनि हुन्छ, स्टिल तपाईँ सिङ्गिङ करियरलाई अगाडि पनि बढाइरहनु भएको छ।
गरिरहेको छु। हजुर हुन्छ। अब प्रभुकै गीतहरू गाएर पनि करियर बन्न सक्छ भनेर पनि म भन्न सक्छु होइन। तर अब यो अमेरिकाको कन्टेक्समा अब जहाँ म बसिरहेको छु, यहाँको जुन प्रकारको एउटा एक्सपेन्सेसहरू छ, यहाँको जुन प्रकारको आर्थिक जिम्मेवारी छ, त्यो कुराहरूलाई मध्यनजर गर्दाखेरि अब हामी महिनामा एउटा गीत दुईवटा गीत गरिएला होइन। त्यसमा पनि अब कतिजना प्रभुको छोराछोरीले चाहिँ के विचार गर्नुहुँदो रहेछ भने, सन्तोष दाजुलाई अब प्रभुको महिमाको निम्ति मैले गाउनुहुन्छ, प्रभुको महिमाको निम्ति के। तर एउटा कुरा हामीले के बुझ्न सकिरहेको छैन भने म प्रभुकै महिमाको निम्ति गाउँछु, तर प्रभुको महिमाको निम्ति गाउँदैमा मैले खाना पनि खानु पर्यो, घरभाडा पनि तिर्नु पर्यो, प्रभुकै महिमाको निम्ति हो।
खानु पर्यो,
तर प्रभुको महिमाको निम्ति गर्ने मान्छेलाई खानुपर्छ, त्यसको लागि उसलाई पैसा चाहिन्छ। धेरै पटक हामी के गर्छौँ भने गीतहरू गाउँदाखेरि एरेन्जरलाई पैसा तिर्छौँ हामी, होइन, कम्पोजरलाई पैसा तिर्छौँ हामी धेरै धेरै, अनि स्टुडियो चार्ज तिर्छौँ हामी सब, अनि म्युजिसियनलाई तिर्छौँ, सबैलाई तिर्छौँ।
कम्पोजरलाई पैसा, म्युजिसियनलाई सबैलाई तिर्छौँ।
लास्टमा गायकार जसले त्यसमा स्वर भर्नुपर्छ होइन, अनि गायकारले चाहिँ उसलाई कन्सिडर गरिदिनु पर्ने क्या, सित्तैमा गाइदियोस् भर्सक भन्ने प्रकारको हुन्छ।
तपाईँको जीवनमा धेरै घटना छ यस्तो,
यस्तो घटनाहरू छ। अनि म चाहिँ के भन्छु भने म प्रभुको निम्ति नै गाउँछु, तर मैले किन गाउँदाखेरि उहाँहरूले मलाई लभ गिफ्ट दिनुहुन्छ होइन, अब उहाँले किन गर्नुहुन्छ भन्दाखेरि म म्युजिकको सेवकाई पनि गर्दैछु नि त।
अगाडि बढ्नु पनि त पर्यो नि त।
म्युजिकको सेवकाई गर्दैछु मैले, म्युजिक उहाँहरूले दिएको कुराहरूद्वारा मैले फेरि आगामी दिनमा अरू प्रोजेक्टहरू पनि ल्याउन सक्छु होइन।
फेरि त्यही एल्बममा अरू सिङ्गरले त पायो नि त पारिश्रमिक होइन,
पाएँ नि त, परिश्रम पाएँ नि। अनि त्यस कारणले यो चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ क्या हामीले, के भने सित्तैमा कुनै पनि कुराहरू हुँदैन। सुसमाचार सित्तैमा हो, तर सुसमाचार पुर्याउनको निम्ति चाहिँ फेरि पैसा चाहियो नि होइन।
पैसा चाहियो,
अनि त्यस कारणले गर्दाखेरि अब यो गस्पल, यो म्युजिकको फिल्ड झन् एक्सपेन्सिभ छ। अहिले त झन् तपाईँको भिडियो बनाउनु पर्ने भएको छ, देख्नु भएको छ नि। अहिले त तपाईँको जति नै मिठो गीत गाए पनि भिडियो छैन भने अब युट्युबमा मान्छेले नहेरिदिने, खालि आँखामै मनोरञ्जन पुगिसक्यो मान्छेको, अहिले ट्रेन्ड चेन्ज भइसक्यो।
भिडियो बनाउनै पर्ने न।
अनि यस्तो बेलामा चाहिँ तपाईँको सबै कुरा कस्टली छ। अनि त्यो कारणले अब मैले तपाईँलाई भने अहिले मलाई प्रायः सबैले गीत गाए बापत उहाँहरूले लभ गिफ्टहरू पठाउनुहुन्छ, स्टुडियो चार्ज पठाउनुहुन्छ होइन। अनि जस एउटा बुझ्नु भएको छ उहाँहरूले अहिले। तर कुनै बेला यस्तो पनि थियो जुन बेलामा धेरै नै मिस हुन्छ नि, युज मात्रै गर्ने, तर जब इन टर्म्स अफ जब हुन्छ नि एउटा पारिश्रमिक अथवा के भन्ने अब स्टुडियो चार्जहरू गर्दाखेरि चाहिँ सित्तैमै नै गरिदिनु खोज्ने अथवा त्यो फाइदा लुट्ने टाइपको पनि त्यस्तोहरू भएका छन् होइन।
फाइनेन्सको कुरा आउँदाखेरि
अनि वर्षको तर प्रायः जस्तो मेरा मित्रहरूले होइन, मलाई गाउन दिनेहरूले चाहिँ उहाँहरूले जस बुझेरै एउटा हुन्छ नि प्रेम भेटी अथवा के भन्छ त्यसलाई, एउटा माया गर्नुभएको छ त्यो कुरामा।
म मलेसियामा गाउँदाखेरि तपाईँले गाउनु भएको गाना अनि हाम्रो सन्तोष रामधाम पास्टरज्यूले लेख्नु भएको जोडिएको सम्बन्ध, यो नेपाली जगतको सर्वाधिक एउटा मन मस्तिष्कमा बस्ने गाना भएको छ।
जोडिएको सम्बन्ध। हजुर,
अझै हाम्रो भुटनिस जगतको त यो जीवन शैलीमा आधारित गरेर लेखिएको गाना हो जोडिएको सम्बन्ध।
एउटा थिम सङ जस्तै भएको छ।
नाप्नै नसकिने, तौलनै नसकिने परमेश्वरले प्रेम गर्नुभयो हामीलाई।
नक्छ नसक्ने। एक्ज्याक्टली
अनि साँच्चै नै पनि हामीलाई परमेश्वरले सम्हाल्नु नै भएको हो।
एक्ज्याक्टली 100%।
किनभने म यी दिनहरूमा यसो सोच्दैछु, हामीलाई LWF को थियो थाहा थिएन, रेड क्रस को थियो थाहा थिएन, हामीलाई क्यारिटास नेपाल को थियो थाहा थिएन, हामीलाई BHU भनेर मेडिकल फेसिलिटी दिन्थ्यो। ती सबै व्यक्ति कसैले न कसैले ट्याक्स तिरेर चलेको, डोनेसन पाएर चलेको सङ्घ संस्था रहेछन्। परमेश्वरले हामीलाई सम्हाल्नु भयो। तर अहिले हामी one way or another way, हाम्रो मण्डलीलाई म भन्ने गर्छु, अब हामी सम्हालिएको व्यक्ति त हौँ, तर अरूलाई पनि सम्हाल्ने व्यक्ति हुन आवश्यक छ।
सम्हाल्ने व्यक्ति हो।
तर अलिकति यो गाना म त्यहाँ मलेसियामा बस्दै गर्दाखेरि त्यहाँकोले पनि गाना गाउनु भयो क्या, जो चाहिँ विदेशमा गल्फ कन्ट्रिजमा काम गर्नका लागि आउनु भएको छ, आफ्नो देशलाई छोडेर, आफ्नो परिवारलाई छोडेर क्या।
हजुर हजुर
यो गाना गाउँदै गर्नु हुँदाखेरि मलाई लाग्छ यो गानाले तपाईँलाई एक तरिकाको सफलताको चुचुरामा पनि पुऱ्यायो।
हजुर, एक्ज्याक्टली।
अलिकति गुनगुनाइदिनुहोस् न, हामी भोलि चर्चमा त सुन्छौँ सुन्छौँ, तर जति पनि हामी हेरिरहनु भएको छ।
नाप्नै नसकिने, तौल्न पनि नमिल्ने माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झर्नुभयो, माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झर्नुभयो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता यो, परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो।
तपाईँको घरमा मलाई लाग्छ सबैभन्दा तपाईँले पाउने प्रेरणा तपाईँको बुबाबाट हो।
एक्ज्याक्टली, हजुर।
है, पास्टर कर्ण तिरुवा।
हजुर।
तपाईँले उहाँको बारेमा तपाईँले सबैभन्दा सिक्नु भएको चाहिँ के हो?
अब मेरो बाबा सानैदेखि परमेश्वरलाई अत्यधिक प्रेम गर्ने र परमेश्वरको आराधक हुनुहुन्थ्यो। र मैले आजको दिनसम्म प्रभुलाई प्रेम गर्ने जुन कुराहरू सिकेँ नि, त्यो चाहिँ मेरो बाबाकैबाट सिकेको।
आज पनि उहाँ जुन के अरे प्र्याक्टिस, उहाँले जुन आफ्नो आत्मिकी आयाम, आत्मिकी प्र्याक्टिस गर्नुहुन्थ्यो, बिहानै उठेर प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, आजको दिनसम्म पनि घटेको छैन है, यति व्यस्तको बावजुद पनि।
हजुर हजुर। आजको दिनसम्म उहाँको कहिल्यै घटेको छैन। उहाँ यति होइन, उहाँको एउटा यस्तो स्केड्युल छ जुन स्केड्युल चाहिँ कुनै पनि कुराले इन्टरप्ट गर्दैन।
वाह,
परमेश्वरलाई दिने एउटा स्केड्युल छ उहाँको बिहानको टाइममा।
दशवंश, समयको दशवांश।
त्यो परमेश्वरलाई उहाँले दिनुहुन्छ एउटा टाइम, जुन टाइममा उहाँ मजाले गीत गाउनुहुन्छ क्या, यति धेरै आराधना गर्नुहुन्छ उहाँले। त्यो टाइम चाहिँ जति नै बिजी स्केड्युलमा पनि उहाँलाई कुनै पनि कुराले इन्टरप्ट गर्दैन। त्यति धेरै प्रभुलाई माया गर्ने। अनि हामी सम्पूर्ण दाजुभाइ भनौँ न, अहिले मेरो कान्छा भाइले मिनिस्ट्री चलाउँछ, मेरो साइला भाइले पढ्दैछ र उसले पनि प्रभुलाई यति धेरै आदर गर्छ होइन। अनि अर्को माइला भाइ त्यस्तै। हामी चारैजना दाजुभाइहरू एउटा प्रभुलाई प्रेम गर्ने हृदय कहाँबाट पायो भनेर प्रश्न गर्नुभयो भने त्यो चाहिँ मेरो बाबाले जुन प्रकारले परिवारमा एउटा डिसिप्लिन सिकाउनुहुन्थ्यो, जुन प्रकारले प्रभुलाई प्रेम गर्ने जुन एउटा जीवन उहाँले जिउनुहुन्थ्यो, अनि त्यसबाट नै हामी हुन्छ नि। मैले गीत गाउने कुरा गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सम्पूर्ण मैले गाएको गीतहरू प्रायः जस्तो 80% त मेरो बाबाले बनाएको गीतहरू छ, उहाँले नै गर्नु।
उहाँले नै कम्पोज गर्नु।
अघि मैले गाएँ नि, नजिक रहन चाहन्छु म, उहाँले बनाउनु भएको गीतहरू।
राइट। सबैभन्दा पहिलो गाना तपाईँको बाबाले रच्नु भएको गाना कुन गाउनुभयो?
अब मेरो बाबाले बनाउनु भएको पहिलो गाना चाहिँ एउटा ढकमक फुल फुलियो भन्ने गीत छ, जुन धेरै म 12-13 वर्षको उमेरमा फर्स्ट रेकर्डिङ हो त्यो मेरो गीत चाहिँ, लाइफकै पहिलो रेकर्डिङ, जुन बेलामा म 13 वर्षको थिएँ।
अलिकति अलिकति सक्नुहुन्छ अब धेरै।
त्यो चाहिँ अब अहिले तपाईँलाई गुनगुनाउनु पर्दाखेरि चाहिँ, ढकमक फुल फुल्यो कति सुन्दर छ, सुगन्धले भरिएको प्रभु तिम्रो सृष्टि। यो चाहिँ पहिलो गीत हो, अनि यो बाबाले नै बनाउनु भएको।
वाह।
त्यही मैले तपाईँलाई भने नि, मेरो म्युजिकको इन्सपिरेसन पनि बाबै हुनुहुन्छ, स्पिरिचुअल फादर पनि बाबै हुनुहुन्छ, अनि फिजिकल फादर त अब बाबै हुनुभयो।
यहाँ हामी एज अ यङ जेनेरेसनलाई प्रतिनिधित्व गर्दै पास्टर कर्ण तिरुवालाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँले तपाईँको परिवारमा यस्ता यस्ता व्यक्तिलाई शरीरमा मात्रै जन्म दिनु भएन, आत्मामा पनि त्यसरी नै जन्म दिनुभयो, जसले क्रिस्चियन इतिहासमा एक तरिकाको ठुलो छाप, लेगेसी छोड्नका लागि सफल हुनुभएको छ। विशेष त तपाईँकै जेठो छोरो है पास्टर सन्तोष, जसलाई तपाईँले सानैदेखि नै तपाईँको जीवनबाट, प्र्याक्टिकल लाइफबाट मोटिभेट गर्नुभयो। अनि म पनि तपाईँलाई 2005 देखि म चिन्दछु कि तपाईँको जीवनबाट हामी पनि धेरै प्रेरित भएका छौँ। Thank you so much for your leadership. हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर।
बातचित त धेरै लामो गर्नु मन छ, तर समयको कारणले गर्दाखेरि क्रिस्चियन गायक र गायिकामा हुनुपर्ने सबैभन्दा ठुलो र महत्त्वपूर्ण गुण के हुन सक्छ?
क्रिस्चियन गायक र गायिकामा पहिलो क्वालिटी जुन बेला हामीले ग्रहण गऱ्यौँ, पहिलो क्वालिटी चाहिँ येशूलाई प्रभु बनाएकै हुनुपर्छ उसले।
आमेन।
अनि परमेश्वर पिताले ख्रीष्ट येशूलाई मृत्युबाट पुनरुत्थान गराएको भन्ने कुरा उसले विश्वास गरेको हुनु पर्यो।
गरेकै हुनु पर्यो।
त्यो पहिलो क्वालिटी हो। अनि मात्रै हामी आराधनामा जान सक्छौँ। सबैले संसारमा आराधना गर्न सक्दैन। क्रिस्चियन गीत गाउँदैमा हामी आराधक हुँदैन। क्रिस्चियन गीत मिठो गाउँदैमा हामी आराधना हुँदैनौँ। आराधक बन्नलाई येशूलाई प्रभु बनाएकै हुनुपर्छ, येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेकै हुनुपर्छ।
राइट राइट
अनि सेकेन्ड नम्बरमा चाहिँ आराधकमा परमेश्वरलाई प्रेम गर्ने हृदय हुनैपर्छ।
Right.
This is the key. हामी स्किलफुल हुनु अर्को कुरा हो, गायकीमा बजाउनेमा हरेक कुरामा स्किल्स हुनुपर्छ, हामी एकदमै हाइली क्वालिफाइड हुनुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीमा परमेश्वरलाई प्रेम गर्ने हृदय हुनैपर्छ। परमेश्वरलाई प्रेम गर्ने हृदय नभइकन आराधना गरेको आराधनाले मानिसलाई इन्टरटेन गरिन्छ कि गर्न सक्छौँ हामी, तर परमेश्वरको हृदय छुन सक्दैनौँ।
आजको दिनमा हामीहरू जतिजना पनि हेरिरहनु भएको छ, कसै न कसै व्यक्ति विभिन्न सङ्घर्षमा भएर गइरहनु भएको छ। तपाईँ आराधक भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई छोटो इन्करेज गरिदिनुहोस्, ताकि उनीहरूले आराधनाको जीवनलाई कायम गर्दै गर्दाखेरि परमेश्वरको छुटकारालाई ती व्यक्तिहरूले देख्न।
म के भन्न चाहन्छु भने आराधना एउटा गम्भीर कुरा हो। यो आराधना गर्ने कुरा चाहिँ परमेश्वरसँग घनिष्ठतामा जिएर मात्रै त्यो हुन्छ। स्वर मिठो छ, भेरी गुड। तपाईँ राम्रो बजाउनुहुन्छ, it's very good. तपाईँमा सम्पूर्ण कलाहरूले पुख्त छ, it's very good. तर त्योभन्दा पहिलो कुरा चाहिँ ख्रीष्ट येशूले नजिकतामा चिन्नुहोस्।
राइट।
त्यो कुरा चाहिँ परमेश्वरको वचनको फाउन्डेसनले मात्रै हाम्रो बनाउँछ। धेरै पटक क्रिस्चियनहरू चाहिँ गीतहरूमा मात्रै हुन्छ नि रुमलिएको, तर वचन आउने बित्तिकै मान्छेहरू चर्चबाट बाहिर जाने, वचन सुन्न मन नपराउने। म एउटा के कुरा भन्न चाहन्छु, एउटा आराधक बन्ने नै हो भने चाहिँ पहिलो नम्बरमा परमेश्वरको वचनलाई माया गर्ने हृदय प्रभुलाई माग्नुपर्छ। हामी वचनलाई माया गर्ने, बुझ्नुभयो नि, वचनलाई माया गर्ने हृदय जब हामीमा हुन्छ नि,
किन वचन आउँदै गर्दाखेरि त सम्पूर्ण परमेश्वर नै आइरहनु भएको हुन्छ।
आइरहनु भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि म भन्नु, गीत गाउनु अगाडि उभिएर मैले के देखेको छु भने धेरै पटक ठाउँमा कस्तो मिठो गीतहरू गाइरहेको हुन्छ क्या चर्चमा, अनि यति मिठो वर्सिप भइरहेको हुन्छ, तर वचनको समयमा त छैन, बाहिरतिर गफ गरिरहेको, कोही कतातिर हुन्छ नि कुनातिर गएर गफ गरिरहेको।
राइट। तर आराधना र वचनलाई हामी सेपरेट गर्न सक्दैनौँ।
त्यस कारणले गर्दाखेरि आराधना आउनुभन्दा अगाडि वचनलाई माया गर्नु पऱ्यो। हामीले वचनलाई माया गर्ने व्यक्तिले मात्रै परमेश्वरलाई साँचो आराधना गर्न सक्छ, होइन? त्यसै कारणले म यही उत्साह गर्न चाहन्छु, परमेश्वरको वचनमा जग बसाल्नु हामी, र परमेश्वरको वचनमा जिउने प्रयास गर्दै गर्दाखेरि हामीलाई नै थाहा हुँदैन हामी कतिखेर आराधक भयो, हामीलाई पनि थाहा हुँदैन हामी कतिखेर परमेश्वरको आराधक बन्यो। किनभने यो आराधना भन्ने कुरा चाहिँ, आराधक बन्ने कुरा चाहिँ पहिलो नम्बरमा होइन क्या, सेकेन्ड नम्बरमा। पहिलो त हामी प्रभुलाई उहाँको वचनमा हामी जग बसाल्छौँ। त्यसैले गाउने कुरामा मात्रै आराधक हुँदैन, हामी तपाईँ सबै हामी आराधक हौँ, किनकि परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू हौँ, होइन? त्यस कारणले गर्दा एउटा चर्चमा उभिएर आउने कलाकार अथवा गाउने व्यक्तिले प्रभुलाई प्रेम गर्नुपर्छ पहिला। त्यो पनि फेक प्रेम होइन, हृदयबाट हामीले उहाँलाई प्रेम गर्नु पर्यो र उहाँको वचनमा हामीले जग बसाल्नुपर्छ। म यही उत्साह दिन चाहन्छु, प्रभुमा जग बसालौँ। प्रभु जतिको महत्त्वपूर्ण संसारमा कुनै पनि कुरा छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी उहाँको वचनद्वारा मात्रै पाउँछौँ।
हालेलुया।
मैले तपाईँलाई भनेर पनि तपाईँलाई विश्वास नलाग्न सक्छ। हामीले यो इन्टरभ्यूमा जति नै प्रभु इम्पोर्टेन्ट हुनुहुन्छ भनेर भन्दा पनि विश्वास नलाग्न सक्छ। त्यो विश्वास चाहिँ उहाँको वचनले मात्रै दिन्छ तपाईँलाई।
वचनमा जानु पर्यो।
So we have to go back to the word.
किनभने हामी जब यूहन्ना 4 अध्यायमा पढ्छौँ, एकजना धनाढ्य व्यक्ति आउँदछन् यीशु कहाँ अनि भन्दछन् मेरो छोरा या मेरो छोरी सिकिस्त बिरामी छ। तर यीशुले भन्नुहुन्छ जाऊ तिम्रो नानी निको भइसक्यो। त्यो व्यक्ति जान्छ क्या। अनि एक दिन मलाई परमेश्वरले के भन्नुभयो भने त्यो खण्डलाई मैले अध्ययन गर्दै गर्दाखेरि त्यो व्यक्तिलाई के लाग्यो भने यीशु आयो भने पनि मेरो नानी निको नै हुने हो, वचन आयो भने मेरो नानी निको नै हुने हो।
निको भयो, निको नि भयो।
तर धेरैपटक यी दिनहरूमा हामी आराधनालाई, वचनलाई, परमेश्वरलाई भाग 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 गरेका छौँ। तर यदि कसैले परमेश्वरलाई माया गर्छु भन्दैछ भने वचनको महत्त्वलाई जान्न पर्यो।
त्यो त के कुरा हो, that's the key कुरा।
त्यो चाहिँ एकदम के हो, किनभने यो व्यक्तिले के भन्दैछ भने वचन आयो भने पनि ठिकै हो या यीशु आयो भने पनि ठिकै हो, किन वचन र यीशु चाहिँ एउटै हो नि त।
एक्ज्याक्टली।
किनभने हामी यूहन्ना 1:14 पढ्दै गर्दाखेरि बाइबलले के भन्छ, वचन देहाधारी हुन आयो। अनि वचन राइट
म एउटा इक्जाम्पल त्यसमा जोड्न चाहन्छु। एक्ज्याक्टली जब प्रभु यीशु ख्रीष्टलाई परीक्षा गरियो, उपवास बसेर परीक्षा गर्दा जब शैतानले हुन्छ नि वचनद्वारा नै परीक्षा गर्दा प्रभु यीशुले कुनै वर्सिप गीत गाउनु भएन क्या त्यहाँ।
राइट अरू कुनै पनि टेक्निक अपनाउनु भएन
त्यतिखेर प्रभु यीशुले कुनै पनि त्यहाँ ट्यालेन्ट, कुनै पनि उहाँको ट्यालेन्ट देखाइदिनु भएन। प्रभु यीशुमा कला त थियो नि, उहाँमा पानीमा हिँड्न सक्ने मान्छे होइन, प्रकृतिले रोक्ने मान्छे होइन, परमेश्वर होइन उहाँ।
थियो नि।
हरेक कुरालाई हुन्छ नि सामना गर्न सक्ने क्षमता भएको परमेश्वर होइन र येशू ख्रीष्ट।
राइट राइट राइट
तर जब परीक्षा पर्दा किन उहाँले वचनै प्रयोग गर्नुभयो?
किन उहाँलाई थाहा थियो।
उहाँलाई थाहा थियो वचन is the key thing, word is the key thing.
आमेन। अरू टेक्निक पनि त बाइबलमा अरू अरू टेक्निक पनि त गरेको छ। कसैले आराधना त्यति लेस इम्पोर्टेन्ट भन्न चाहेको होइन, तर धेरै पटक आराधना गर्ने मान्छेको जीवनमा वचनको महत्त्व घट्नु हुँदैन।
भएको होइन, महत्त्वलाई हामीले बुझ्नुपर्ने हुन्छ।
किनभने आराधना गर्दै गर्दा कसलाई आराधना गरेको?
त्यो त उहाँ वचनले मात्रै जनाउँछ।
परमेश्वरलाई आराधना। वचनमा हुँदै गरेको कसलाई खोजेको? परमेश्वरलाई खोजेको।
एक्ज्याक्टली।
यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना पनि हेर्दै हुनुहुन्छ, आजको यो वाद विवादबाट, यो वार्तालापबाट हुँदै गर्दाखेरि बिङ अ ग्रेटेस्ट सिङ्गर, म त मेरो लागिलाई चाहिँ तपाईँ टप लिस्टमा हुनुहुन्छ क्या, किन मलाई तपाईँको स्वर चाहिँ मनपर्छ क्या।
परमेश्वरलाई महिमा होस्।
I like classical voice भन्नै पर्ने हो भने मलाई फास्ट गाना गाएर को सिङ्गर हो त्यसलाई फास्ट गाना गाएर सिङ्गर हो कि होइन, कुन क्वालिटीको सिङ्गर त्यो पत्ता लगाउन सकिँदैन क्या।
हजुर, कन्फ्युज हुन्छ।
तर जसले क्लासिकल गाना गाउन सक्छ, we can know easily who has a good voice.
Exactly. र यो भन्दै गर्दा मलाई त्यो दिनको एउटा स्मरण आयो जुन बेलामा तपाईँ हामी त्यो जिममा बसेर होइन, हामीले बाइबल स्कुल गर्दै गरेको 2008मा होइन, त्यतिखेर तपाईँलाई जब मैले देखेँ नि, त्यतिखेर मैले तपाईँलाई भनेको कुरा अझै पनि तपाईँलाई थाहा छ होला।
Right,
मैले तपाईँलाई के भनेको थिएँ नि, तपाईँले जब एक दिन वचन प्रचार गर्नुभयो नि त्यहाँनिर, त्यतिखेर तपाईँको स्थान चाहिँ एक दिन यस्तो ठाउँमा हुनेछ जुन ठाउँमा लाखौँ मान्छे, हजारौँ मान्छेले तपाईँलाई फलो गर्नेछन्, तपाईँको वचन सुनेर आशिषित हुनेछन् भनेर मैले जुन देखेको थिएँ नि त्यतिखेरै, आज मैले देख्दाखेरि तपाईँलाई यो अवस्थामा एउटा जुन तपाईँको मिडिया होइन, वचनहरू अहिले नेपालमा रेडियो प्रोग्राम हरेक ठाउँबाट तपाईँले जुन परमेश्वरको वचनलाई मानिसहरू कहाँ जुन पठाइराख्नु भएको छ नि, यो देख्दा मलाई लाग्छ कि म त्यतिखेर हामीले जुन गरेको समयमा जुन प्रकारको एउटा हुन्छ नि दुःख गरेका थियौँ, आज प्रभुले कुन ठाउँमा तपाईँलाई पुऱ्याउनु भयो होइन।
हजुर।
यो सबै कुरा मैले तपाईँलाई तारिफ गरेको होइन, तर त्यो परमेश्वरलाई तपाईँले प्रेम गरेको कारणले गर्दाखेरि, त्यो परमेश्वरलाई तपाईँले आदर गरेको कारणले गर्दाखेरि आज यसरी लाखौँ मान्छेहरू चाहिँ आशिषित भएको छ र यसरी तपाईँ हामी बसेर आज यसरी कुरा गर्न पाइयो। म एकदमै आशिषित छु। तपाईँसँग म जब जब भेट्छु एकदमै म आशिषित किन हुन्छु भन्दाखेरि मेरो साथी प्राय छैन क्या, मेरो फ्यु फ्रेन्ड छ। अनि तर जब तपाईँ एउटा मित्रको रूपमा प्रभुले दिनुभयो, हामी जब भेटघाट गर्छौँ, प्रभुको महिमाको कुराहरू गर्छौँ, अनि मलाई लाग्छ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र तपाईँलाई धेरै धेरै धन्यवाद। आज यसरी एउटा म्युजिकको कुराहरूद्वारा हामीले प्रभुको कुराहरू गर्न पाइयो।
म त यी दिनहरूमा तपाईँलाई प्रिचर र सिङ्गरकै रूपमा हेर्ने गर्छु क्या, किनभने in both way you are fighting क्या, इन बोथ वे।
म चाहिँ के
जसरी बाइबलमा हेर्ने हो भने परमेश्वरले नेहेमियालाई एउटा दर्शन, एउटा बोलावट दिनुभयो यरुसलेमको पर्खाल बनाउने।
एक्ज्याक्टली
अनि उनीहरूले एक हातमा तरवार, एक हातमा चाहिँ त्यो वाललाई बनाउनको लागिलाई काम गरिरहनु भयो। Both way they are fighting क्या। अनि तपाईँ चाहिँ आजको दिनमा चाहिँ के गर्दै हुनुहुन्छ भने वचनको सेवकाईबाट पनि तपाईँले प्रभुको काम गरिरहनु भएको छ, सिङ्गिङबाट पनि गरिरहनु भएको
तपाईँले भन्दै गर्दाखेरि मैले के महसुस गर्छु भने अहिलेको यो जेनेरेसन यति धेरै एउटा हुन्छ नि गम्भीर जेनेरेसनमा हामी आइपुगेका छौँ, 21st सेन्चुरीमा, डिजिटलाइज जेनेरेसनमा।
छ।
यतिखेर हामीले गीत गाएर मात्रै परमेश्वरको कुराहरूलाई रिभिल गर्न सक्दैनौँ क्या।
राइट,
यतिखेर हामी परमेश्वरको वचनलाई हामीले मानिसहरू कहाँ लैजान पर्छ। त्यसैले हामीमा भएको सम्पूर्ण कलाहरूलाई चाहिँ हामीले रिभिल गरेर परमेश्वरको अस्तित्व चाहिँ मानिसहरू कहाँ एउटा हुन्छ नि देखाउनु पर्ने समय छ अहिले। त्यसैले मलाई लाग्छ अहिले किन म सिङ्गर भएर पनि म प्रायः प्रायः ठाउँमा म आफै नै अचम्म लाग्छ क्या। अस्ति भर्खर अचम्म लाग्छ, सुन्नुहोस् न, अस्ति अब युबिएनसीको कन्फरेन्स भयो, अब म गायक भएर जानुपर्ने, वचनको स्पिकर भएँ, वान अफ the speaker थिएँ त्यतिखेर, पास्टर नर्बु एकजना हुनुहुन्थ्यो।
वक्ता बनाएर बोलाइरहेको छन् होइन?
अनि म थुप्रै कतिपय ठाउँमा जान्छु, म गीत गाउनु पर्ने, तर म किन वचन लिएर, मलाई किन लाग्छ भने गीत त म गाउँछै गाउँछु, त्यहाँ जाँदा गाउँछै गाउँछु, तर परमेश्वर चाहनुहुन्छ गीतले मात्रै होइन, तर वचन जो सबैभन्दा महत्त्वपूर्ण कुरा छ, बोथ वेजबाट मानिसहरूलाई ख्रिस्ट येशूको हुन्छ नि एउटा प्रकाश, प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउनु चाहिँ आजको दिनमा चाहिएको छ।
बोथ वे,
त्यसैले मलाई लाग्छ हामीले भएको सम्पूर्ण कला, ट्यालेन्ट, एबिलिटिजहरू सबैलाई हामीले प्रयोग गरेर प्रभु येशूको महिमा गर्नुपर्ने समय छ।
एउटा त प्रमोसन पनि हो। प्रभुले जे कुरोमा फेथफुल हुँदै गर्दा परमेश्वरले प्रमोसन दिनु।
हजुर
सञ्जीव शर्माले भन्नुहुन्छ नि होइन, पास्टर सञ्जीव शर्माले, सुरुमा म गायक थिएँ, पछि प्रभुले मलाई पास्टरको सेवकाईमा उठाउँदै जानुभयो।
हजुर,
जतिजना पनि हेरिरहनु भएको छ, तपाईँसँग हामी धेरै लामो समयसँग पास्टर सन्तोषको इन्टरभ्यू ल्याउन त चाहन्छौँ, तर समयको कारणले गर्दा आज हामी यहीँ नै अन्त गर्न गइरहेका छौँ। भविष्यमा हामी त्यस्तो कुनै पनि मौका पायौँ भने हामी तपाईँहरूको माझमा यो इन्टरभ्यूलाई कन्टिन्यू भागमा लिएर आउनेछौँ। तर यति नै बताउन चाहन्छु, प्रभुलाई आज पास्टर सन्तोषले भन्दै गरेको कुरो चाहिँ लिनुहोस् है। बाइबलमा पास्टरलाई खोज्नु भएको छैन, पास्टर बाइबलमा प्रफेटलाई खोज्नु भएको छैन, त्यहाँ प्रिचरलाई खोज्नु भएको छैन, तर आराधकलाई खोज्नु भएको छ।
आमेन, आमेन।
Be the worshipper.
किनभने आज तपाईँले यो गर्दै गर्नुभएको कुरो चाहिँ स्वर्गीयमा पनि गर्ने कुरा हो।
एउटा लाइफस्टाइल हो।
यो अभ्यास गर्दै गर्दाखेरि तपाईँ स्वर्गीयमा पनि त्यो कुरोलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। र आजको यो इन्टरभ्यूद्वारा हामी आशा गर्दछौँ तपाईँ धेरै आशिषित हुनुभयो होला। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। पास्टर सन्तोष, thank you so much. तपाईँले यो बहुमूल्य समय दिनुभयो, तपाईँलाई हृदयबाट धन्यवाद।
Thank you so much. र यसरी यो बहुमूल्य समय दिएर यो इन्टरभ्यूमा तपाईँले यो अवसर दिनुभएको लागि र तपाईँहरू जति पनि सुन्दै हुनुहुन्छ तपाईँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र यो इन्टरभ्यूले तपाईँहरूलाई प्रभुलाई अझै प्रेम गर्ने हृदय थपिदिएको होस् भनिकन हामी चाहना र इच्छा गर्छौँ।
सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।